जनकपुर र विराटनगर बीचको नेपाल प्रिमियर लिगको पहिलो खेल हेर्न खासै मजा आएन। खेलमा न ठूलो स्कोर नै बन्यो, न त आश गरेका ब्याट्सम्यानहरू अनिल शाह, आसिफ शेख र लोकेश बमले रन नै बनाउन सके, न त सन्दीप लामिछानेले विकेट नै लिन सके। पहिलो खेल खासै रोमाञ्चक हुन सकेन, तर खेल हो, एउटाले जित्ने हो, एउटाले हार्ने हो। उपाधि दावेदार मध्येको एक मानिएको जनकपुरले खेल जित्यो, विराटनगरले थुप्रै गल्ती गर्दै खेल हार्यो। खेल हुनुभन्दा अगाडि टस गर्दा सन्दीप लामिछानेले के भनेका थिए तपाईलाई याद छ होला। T20 फर्म्याटमा टस जित्नु र हार्नुले खासै फरक पार्दैन, हामी ढुक्कले 180 देखि 190 रनसम्म बनाउँछौँ र खेलको मजा लिन्छौँ। खेल सुरु हुनु अघि सन्दीप लामिछानेले यसै भनेका थिए। नेपाल प्रिमियर लिगको पहिलो खेलमा जनकपुर विरुद्ध टस हारेर ब्याटिङको निम्तो पाएका लामिछानेले बडो कन्फिडेन्सका साथ 180 रन कटाउने बताएका थिए। तर सन्दीपले भने अनुरूप विराटनगरले सोचे जस्तो ब्याटिङ गर्न सकेन। बलिङ पनि राम्रो भएन विराटनगरको। 19 ओभरमा अल आउट हुँदै 127 रन मात्र जोड्न सक्यो विराटनगरले। कहाँनिर कमजोरी भयो जस्तो लाग्छ तपाईँलाई? के विराटनगरले पावर प्लेमै कमजोर खेलेको हो जस्तो लाग्दैन? विराटनगरको ओपनर लोकेश बम, जो मार्टिन गुप्टिलसँगै ओपनिङ गर्न मैदान प्रवेश गरे, उनलाई जनकपुरका लेफ्ट आर्म स्पिनर ललित राजवंशीले टिक्न दिएनन्। लोकेश बमले अस्ति हङकङ सुपर सिक्सेसमा पनि अपेक्षा गरे अनुसार ब्याटिङ गर्न सकेका थिएनन्। आज जनकपुर विरुद्धको पहिलो खेलमा पनि लोकेश 6 बलमा 5 रन मात्र जोडेर आउट भइदिए। दोस्रो ओभरमै लोकेश आउट भइदिएपछि विराटनगरले सम्हालिएर खेल्न खोज्यो। 6 ओभरको पावर प्ले सकिँदा विराटनगरले 38 रन मात्र बनाउन सक्यो। 10 ओभर सकिँदा विराटनगरले मात्र 65 रन बनाएको थियो। 12 ओभरमा 76 रन बनाएर 3 विकेट गुमाएको विराटनगर 19 ओभरमा त 127 रन जोडेर अल आउट नै भयो। विराटनगरलाई 100 रनको आँकडा पार गर्न मार्टिन गुप्टिलले सहयोग गरे। मार्टिन गुप्टिल जो न्युजिल्यान्डका विस्फोटक खेलाडी हुन्। गुप्टिलले सुरुवात त सोचे जस्तो गरेनन्, अति नै स्लो खेले, तर पछि उनले नै इनिङ उकासेका थिए। पहिलो 6 ओभरको खेल सकिँदा गुप्टिलले 19 बलमा 20 रन बनाएर खेल्दै थिए। त्यसपछि उनले गियर चेन्ज गरे र 36 बलमा अर्धशतक बनाए। नेपाल प्रिमियर लिगमा पहिलो हाफ सेन्चुरी मार्टिन गुप्टिलको नाममा रहनेछ। 43 बल खेल्दै 55 रन बनाएर मार्टिन गुप्टिल आउट भए। गुप्टिल आउट भएपछि एकैछिनमा विराटनगरको सबै विकेट पतन भयो र विराटनगर 19 ओभरमै अल आउट भयो। 128 रनको सामान्य लक्ष्य जित्न जनकपुरलाई वाइडले नै मद्दत गर्यो। विराटनगरले यो खेलमा 22 रन एक्स्ट्रा दियो। विराटनगरका फास्ट बलर क्रिस सोलले साह्रै धेरै एक्स्ट्रा रन दिए। यद्यपि जनकपुरका ओपनर आसिफ शेखलाई उनले 0 रनमै बोल्ड गरे। प्रत्युष जीसीले पनि अनिल शाहलाई 5 रनमै बोल्ड गरे। तर त्यसपछि जनकपुरले विकेट गुमाएन। 27 बल बाँकी छँदै जनकपुरले 8 विकेटले खेल जित्यो। सुरुवातमै अनिल र आसिफको विकेट जाँदा पनि जनकपुरको रन रेटमा कमी आएन। जनकपुरले 6 ओभरको पावर प्लेमा 50 रन पुरा गर्यो। लाहिरु मिलिन्था र हर्ष ठाकरले जनकपुरको इनिङलाई अघि बढाए। एनपिएलको दोस्रो अर्धशतक प्रहार गरे मिलिन्थाले। 53 बलमा 75 रन बनाएर not out रहे। हर्ष ठाकरले 29 रन not out बनाए। यो खेलमा विराटनगरका कप्तान सन्दीप लामिछाने पनि विकेट विहीन रहे। सन्दीपले 4 ओभरमा 30 रन खर्च गरे, एक विकेट पनि लिन सकेनन्। विराटनगरको ब्याटिङ पनि सोचे जस्तो भएन, बलिङ पनि सोचे जस्तो भएन। पहिलो खेलमा विराटनगर पराजित भयो। के जनकपुर बोल्ट्सले बाँकी सबै टिमलाई यसै गरी चकित पार्दै नेपाल प्रिमियर लिगको उपाधि उचाल्छ होला त? आजको खेलले त त्यही देखायो। नेपालको राष्ट्रिय टोलीका ओपनरहरू आसिफ शेख र अनिल शाह नै जनकपुर बोल्ट्समा पनि ओपनर छन्। आजको खेलमा उनीहरू दुवैजना चल्न नसक्दा पनि जनकपुरले शानदार ब्याटिङ गर्यो र नेपालका भरपर्दा स्पिनर ललित राजवंशीले पनि टिम जनकपुरमा आफ्नो जिम्मेवारी निभाए। अनिल शाह र सन्दीप लामिछानेको भिडन्तमा अनिलले बाजी मारे। जनकपुर र विराटनगर बीचको पहिलो खेलमा जनकपुर विजयी भयो। यो खेल तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला।